ल पोखी गयो साथीहरू, मेथी पोखी गयो। मैले चाहिँ आज तिती करेला र आलुको तरकारी अरे अचार बनाउँदैछु साथीहरू। तिती करेला फ्राई गरेर अनि त्यसपछि आलु बोइल गरेर अब चाहिँ म यसमा चुक राखेर अनि नुन राखेर मजाले मिक्स गर्छु।
तरकारी क्यों बना रहे अचार का भंडारा ना।
हेर्नु साथीहरू, यस्तो मिठो हुन्छ यो। खानाहरू सबै पाकिसकेको छ, अब अचार मात्रै बनाउँदै हो। यता मेथी पोखियो, अब मेथी उठाउनु पर्यो। केटाकेटी चलेर लडेर म त दिक्क परेछु साथीहरू, के गर्ने। झन् 4 दिन भयो आजसँग स्कुल छुट्टी भएको। अब स्कुल छुट्टी भएछ यतातिर। केटाकेटी घरमा चलेर लडेर म त सम्हाल्दा सम्हाल्दा ढिक्क भइसकेको छु। बुढालाई पनि खाना दिन्छु साथीहरू, बुढा आइसक्नु भएको छ। अब म चाहिँ यहाँ दही अनि अचारसँग खान लागेको छु। दामी भएको छ अचार। साथीहरू अहिले चाहिँ म तरकारी किन्न जान थालेको हो। महादेशको छु चिन्ता, तिमी माया माया भन्छौ। महादेशको छु चिन्ता, तिमी माया माया भन्छौ। महादेशको छु चिन्ता, तिमी माया माया भन्छौ। चिन्ता, तिमी माया माया भन्छौ। अब हिँडेको साथीहरू, अब हिँडेको हो म त। है साथीहरू, म त मेरो बाबुहरू खेल्दैछ। नाइ बाबा जाने होइन, म मात्र जाने हो। म भर्खरै मैले तिमीलाई के ल्याइदिएँ। साथीहरू यहाँ चाहिँ मैले सब्जीहरू लिएर आइसकेको छु।
दूध।
दही हो बाबा, दही लिएको यो फ्रिजमा राख त, यो दहीलाई बाहिरबाट पखालेर फ्रिजमा राख। बाहिरबाट पखाल अनि फ्रिजमा राख है।
कोही पानीले पनि
अङ्कै पानीले पखाल। यो ब्रेड, आज ब्रेड लिएर आएको धेरै होइन, किचनमा धेरै दिनमा ब्रेड लिएर आएको छु।
बाथरुमको पानीले।
यो चाहिँ हो धनियाँ अनि पुदिना। यो चाहिँ के हो, अदरक अनि भिन्डी, घिरौला। कति मिठो हुन्छ घिरौला। एक घिरौला पकाउँछु अब मैले। घिरौला, क्याप्सिकम, हरियो खुर्सानी यो पनि लिएर आएको, अलिकति मिक्साउनको लागि के के मिसाउन मिठो हुन्छ नि। अनि फेरि पत्ताकोपी, कुन्द्रुक, केरा, बनाना यो पनि लिएर आएको छु। यो वालपेपर पनि लिएर आएको छु साथीहरू।
मेरो छ,
फेरि हल्ला
आफूले फ्रिजमा राखेर भन्छ यो तेरो अनि।
यहाँनिर 5 स्टार ल्याइदिएको, त्यही पनि झगडा। सेम सेम कुरा ल्याइदिएको, त्यही पनि फेरि ओहो, एउटाको चाहिँ के भन्छ ऊ अरे, एउटाको चाहिँ च्याप्टो परेको छ, एउटाको चाहिँ सिधा, त्यसैमा पनि फेरि झगडा। म भोलिबाट केही पनि ल्याइदिनँ तिमीहरूलाई।
नल्याइदियो भने फेरि म आफै लिन्छु हजुरको पैसा झिकेर।
म तिमीलाई पैसा दिन्न।
मैले हजुर केही उल्लु बनाएर लिएर दिशासँग
अर्कै अर्कै कुरा ल्याइदियो भए पो ल झगडा गर्ने, अर्कै अर्कै छ भनेर।
मैले नि हजुर उल्लु मैले हजुरलाई नि उल्लु बनाएर नि हजुरको पैसा लिएर नि हजुर मिठाई किन्छु दिशासँग गएर।
सेम सेम कुरा ल्याइयो, दुईजनाको सेम छ कि नै? सेम सेम कुरा ल्याइदिँदा नि झगडा गर्ने। ल एउटा सामानले च्यापेर च्याप्टो भएछ, एउटा फेरि राम्रै थियो, त्यसमा झगडा। ल मैले पनि रिस उठेर उसको पनि च्याप्टो बनाइदिएँ, ल बराबर भयो। कस्तो जाने मैले आइडिया थाहा तिमीहरूलाई।
अझै कराइदिए।
मलाई हो यो पानी नै खान्न मैले, खाऊ तिमीले, मलाई मिठो लाग्दैन त्यस्तो मिठाई, गुल्ले गुल्ले मिठाई मिठो लाग्दैन हो, खाऊ तिमीले। मलाई हो पानी।
चिड़िया बोली कुट कुट कुट, मुझको दे दो बिस्कुट, भूख लगी है खाऊंगी, खाकर मैं सो जाऊंगी। दूध मलाई रखी है लेकिन उसने मक्खी है कैसे।
पादो पादो पादो।
मेरे रीस खराब क्यों कर रहा है? मैंने बंद करना है। चिड़िया बोली कुट कुट कुट, मुझको दे दो बिस्कुट।
Johnny Johnny yes papa.
मामा उसको देखो ना, चुप करने को बोला। जोनी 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 यस पापा।
चिड़िया बोले कट कट कट।
नजिस्का न भाइलाई, नजिस्का नजिस्का भाइलाई।
मैं करना है। चिड़िया बोली कुट कुट।
Johnny Johnny yes papa.
म खाना पकाउँछु म बाबा,
मत करो भाई, मत करो।
म खाना बनाउँछु बेटा। अब
अब मैं दूसरी जगह मैं ज्यादा याद करता नहीं। जोनी जोनी जोनी
चिड़िया बोले कट कट कट।
अहिले भन्ने दादा भन भन छिटो भन छिटो, के भन्छ भन। इमाजु नजिस्का भाइलाई हेर है, भन छिटो भन, के के भन
अहिले पनि मेरो गरेको छ त।
जोनी जोनी यस पापा।
चिड़िया बोले
चिड़िया बोली कुट कुट कुट, मुझको दे दो बिस्कुट, भूख लगी है खाऊंगी।
जॉनी जॉनी यस पापा।
Johnny yes papa, eating sugar no papa, telling lies no papa, open mouth ha ha ha.
और
भयो। Thank you भन, thank you भन अब, thank you.
Bye. Thank you.
राख्ने यो हात यस्तो गर्ने अनि thank you.
साथीहरू हामीहरू चाहिँ यहाँ बसिरहौँ अनि बुढा चाहिँ खाना खाएर जानुभयो अनि हामीहरू चाहिँ कुराकानी गर्दैछौँ कि
एक कौवा पैसा था, खड़े ने पानी थोड़ा था, कौवा ने डाला कंकर, ऊपर आया पानी आया ऊपर।
चुप गरौँ न बेटा।
नहीं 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 नहीं, कौवा कौवा बोला, कौवा कौवा बोला, कौवा
हामी चाहिँ के को बारेमा कुरा गर्दै थियौँ भन्दाखेरि, ल भयो चुप लाग। अस्ति मङ्गलबारको दिन यता इन्डियाले पाकिस्तानको राति 2 बजे इन्डियाले पाकिस्तानको 9वटा आतङ्कवादीको 9वटा उस उडाइदियो नि त, त्यो बस्ने ठाउँ हो कि के हो होइन, 9वटा उडाइदियो भने कसरी बङ्कर उडाइदियो भने कसरी यस्तो गर्न सक्यो होला भनेर चाहिँ म बाबुसँग कुरा गर्थेँ।
कौवा बोला, कौवा कौवा काका काका कौवा
मेरो बाबुले भन्यो टेक्नोलोजीको जमाना छ आजभोलि, अनि चाहिँ ड्रोनबाट चाहिँ बम लगेर चाहिँ उडायो।
काकू।
अनि त त्यो मान्छे इन्डियामा बसी बसी इन्डियाको फौजले चाहिँ टेक्नोलोजीले होइन रिमोटले कन्ट्रोल गरेर राति त्यसरी ड्रोन उडाएर त्यस्तो उता गएर त्यस्तो गर्न सक्ने कि, अनि कुन ठाउँ कुन चिज कहाँ छ कसरी पत्ता लगायो होला भनेर म त अचम्मै परेर चाहिँ यही बारेमा हाम्रो कुराकानी हुँदै थियो।
एक कौवा प्यासा था, गड्ढे ने पानी थोड़ा, कौवा ने बनाया टंकर, हम कर पानी आया ऊपर, कौवा ने पिया पानी, खत्म हुई कहानी।
नकराउनु बेटा। म चाहिँ बाबुहरूलाई नुहाइधुवाइ गरेर अनि चाहिँ बसेको, अनि यिनीहरू खेलेर आउँछन् नि त, त्यही भएर चाहिँ साँझमा नुहाउनु पर्छ। अनि चाहिँ अब हामीले चाहिँ के कुरा गर्दै थियौँ भन्दा संसारभरिमा चाहिँ शक्तिशाली देश चाहिँ कुन कुन हो भन्ने कुरा गर्दै थियौँ। अनि म अब बाबुसँग यहाँ कुरा गर्छु हजुरहरूलाई होइन। अनि सबैभन्दा पहिला चाहिँ प्रथममा चाहिँ फर्स्टमा चाहिँ शक्तिशाली देश कुन हो? अमेरिका। यहाँ बस त बाबु। अनि अमेरिका सबभन्दा फर्स्टमा शक्तिशाली, अनि सेकेन्डमा फेरि कुन गरे? रुस,
सेकंड।
Russia,
Russia. सेकेन्डमा रसिया, अनि थर्डमा
China,
फेरि चाइना हो साथीहरू। अमेरिका, रसिया, चाइना, अनि फोर्थमा India चाहिँ फोर्थमा रहेछ साथीहरू।
India,
मलाई थाहा थिएन इन्डिया चाहिँ फोर्थमा, यत्रो ठुलो संसारभरिमा त फोर्थमा, बाफ्रे मलाई त यस्तो फोर्थ होला जस्तो लाग्थेन है। अनि फिफ्थमा कुन?
जापान।
फिफ्थमा फेरि जापान, अनि जापान चाहिँ फिफ्थमा पर्ने। अनि त्यो सिक्स्थमा कुन हो त?
सिक्समा खै।
सिक्स्थमा थाहा छैन, यसलाई चाहिँ टप फाइभसम्मको मात्रै थाहा रहेछ। जस टप फाइभमा चाहिँ पर्ने रहेछौँ हामी अहिले जुन देशमा बसिरहौँ, जुन देशमा मेरो बुढाले नोकरी गरिराख्नु भएको छ होइन, त्यो देश चाहिँ फोर्थमा पर्दो रहेछ, हाम्रो कर्मथलो साथीहरू। खुसी लाग्यो, संसारभरिमा पावरफुल देशमा हामी फोर्थमा पर्ने रहेछौँ। अनि माया लाग्छ, आफ्नो कर्मथलोको पनि माया लाग्छ, आफ्नो जन्मथलोको पनि माया लाग्छ। तर मेरो जन्मथलै होइन, म त हुर्केको थलो मात्रै हो उहाँ मेरो देश त।
Hello hello.
कर्मथलोको माया त लाग्ने नै भयो, सबैलाई कर्मथलोको माया लाग्छ नै, हजुरहरूलाई पनि लाग्छ होला। अब हामीले यहाँ देशको नुन पानी खाएको छौँ, बुढाले यति दुःख गरी मेहनत गर्नुभएको छ, यहीँबाट कमाउनु भएको छ, त्यही भएर माया लाग्ने नै भयो। माया लाग्छ साथीहरू, आफ्नो जन्मथलोको पनि माया लाग्छ, आफ्नो कर्मथलोको पनि माया लाग्छ। मेरो बुढाको कर्मथलो हो नि त, त्यही भएर माया लाग्छ यहाँ पनि, यहाँ बसेको भएर। अनि त्यसपछि मेरो जन्मथलो पनि माया लाग्छ। तर मेरो जन्मथलो कहाँ हो भन्ने कुरा चाहिँ, मेरो जन्मथलो नेपाल होइन साथीहरू, मेरो जन्मथलो कहाँ हो म हजुरहरूलाई आउने दिनमा भन्छु, आउने ब्लगहरूमा। त्यसैले ब्लगहरू नछुटाइकन हेर्नु होला साथीहरू। अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला यदि हजुरहरूले गर्नुभएको छैन भने। यदि नयाँ साथी हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। मलाई मेरो मम्मी बाबाले मलाई कहाँ जन्माउनु भयो, कहाँ हुर्काउनु भयो, कि त मलाई कतै भेटाएर ल्याउनु भयो, यो कुराहरू चाहिँ म हजुरहरूलाई भन्दै गर्छु आउने दिनमा। हजुरहरूले ब्लगहरू हेर्दै राख्नुहोस्, अनि तब त मलाई भन्न मन लाग्छ, साथी बन्दै जानुहोस्। अनि मलाई यत्तिकै त भन्न मन लाग्दैन नि त। अनि जब साथीहरू बन्दै जानुहुन्छ, धेरै साथीहरू बन्दै जानुहुन्छ, तब मलाई त बल्ल ए म भन्नुपर्छ मेरो साथीहरूलाई भनेर बल्ल भन्न मन लाग्छ। अनि हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनुहुन्न, ब्लगै हेर्नुहुन्न, अनि त्यही भएर मलाई भन्न मन लाग्दैन। मलाई कहाँबाट लिएर आउनुभयो, मलाई कहाँबाट लिएर आउनुभयो, म कस्तो अवस्थामा थिएँ, मलाई कतै भेटाएर पो लिनुभयो कि मलाई जन्माउनु भयो, मेरो मम्मी बाबा रियल, मेरो आफ्नै रियल मम्मी बाबा हो कि होइन कि, म यो कुराहरू आउने दिनमा म बताउँछु नि त आउने ब्लगमा। हजुरहरूले ब्लग हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि यस्तो गर्नु नि त। अनि यदि हजुरहरूले पनि ब्लग बनाउनुहुन्छ भने भन्नुहोस्, म पनि ब्लग बनाउँछु, मलाई सपोर्ट गर्नुहोस् भनेर हजुरहरूले भन्नुहोस् न, म पनि हजुरहरूको ब्लग हेर्छु, सपोर्ट गर्छु, हजुरहरूको पनि ब्लग हेरिदिन्छु, भिडियो हेरिदिन्छु होइन। अनि त्यस्तै हो साथीहरू होइन। अब हजुरहरूले सपोर्ट गर्नुभयो भने त अनि साथी बनेपछि अनि मलाई पनि त मन लाग्छ नि आफ्नो साथीसँग कुराहरू सेयर गर्नको लागि। साथीहरू यहाँ चाहिँ खाना, अब म बच्चाहरूलाई खाना दिएको छु। आज चाहिँ घिरौला आलुको तरकारी, अम्लेट यहाँ खाँदैछन् बाबुहरूले।
के के लिएर आएको छु हजुरलाई देखाउँछु है। अनि मैले मेरो लागि पनि सामान लिएर आएको छु आज। आफ्नो लागि पनि सामान लिनु पर्यो साथीहरू कहिलेकाहीँ होइन। अनि मैले चाहिँ यो प्लाजो लिएर आएको छु कटनको। यस्तो देख्ने बित्तिकै कस्तो राम्रो लागेको के, यस्तो रहेछ। पकेट छ कि नै, पकेटको बिनाको रहेछ। कस्तो राम्रो कपडाको हो। हेर्नु साथीहरू कस्तो लाग्यो। बोर्डर चाहिँ यस्तो छ तल। मलाई चाहिँ अलि लामो पनि हुनु, अलि लम्बा छ थोरै। मैले फोल्ड गरेर, यो फोल्ड गरेर यसरी फोल्ड गरेर पनि उस गर्न सक्छु, तर ठिकै हुन्छ। अलि छोटो लाउनु मन लाग्यो भने कि एङ्कलभन्दा माथि। कस्तो लाग्यो साथीहरू? मलाई त राम्रो लाग्यो। धेरै समयमा लिएँ मैले। राम्रो छ नि साथीहरू। आजको मेरो भ्लग पनि यहीँ गर्छु। अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। Thank you so much. Bye bye.